फेरि जब त्यो चिठी लेखियो, त्यो संसदले दुईटै कानुनलाई हेर्नु पर्थेन, कानुन त बराबर हो। त्यो पनि फेरि प्रतिनिधि सभा नियमावली त आफ्नै सदस्यको लागि बनाएको कानुन र त्यहाँको सभामुखको संरक्षक पनि त्यो संसदको संरक्षक पनि सभामुख प्रमुखै हुन्।
बनाइएको हो।
उनले आफूले बनाएको आफ्नै सांसदको लागि बनाएको कानुनको चाहिँ मर्यादा चाहिँ नराखिकन उताबाट चाहिँ निलम्बन गर्ने। जब रवि लामिछानेले निवेदन दिएर होइन म त 279 अनुसार चाहिँ मलाई थुन मिल्दैन, मलाई निलम्बन गर्ने मलाई चाहिँ भाग लिन पाऊँ भनेर जाँदाखेरि चाहिँ होइन एक दुई दिन हेर्नुपर्छ भनेर किन सभामुखले पन्छाउनु भयो? सबै कानुन बनाएको सबै नेपाली चोर हुन्छन्, बदमास छन्, त्यहाँ ठिक गर्नलाई भनेर कानुन बनाएको हो र हामी कानुन फौजदारी कानुन किन भन्छौँ भने सबै मान्छे इमान्दार छन्, कोही कोही चाहिँ फटा हुन्छन् है, ती फटा हो, कोही कोही फटा छन् भने त्यसलाई कारवाही गरेर कानुन ल्याएको हो।
भोलि त्यो फटालाई कानुन रूपमा
सबै मान्छे फटा हुँदैन, सबै मान्छे फटा छ र सबै फटालाई कानुन गर्छु भने कानुन त कानुन हुँदै हुँदैन, सबै फटा भएपछि त कहाँ मतलब हुन्छ? त्यसैले कानुन लागू गर्नुको अर्थ सबै नेपाली सज्जन छन्, कोही कोही फटा छन्, त्यसैले सबै सांसदहरू थुनिँदैनन्, थुन्नु पनि हुँदैन।
त्यसलाई कानुनले बाँध्नुपर्छ।
उनीहरू जनताको प्रतिनिधि भएर भोट लिएर आएको उनीहरूले काम गर्न पाउँछ, तर कहीँ कानुनले तोकेको अवस्था छ भने उसलाई रोक्नु। अब कानुनले के भनिदियो? व्याख्या गर्ने अधिकार कि सभामुखलाई छ, उसले के देख्नुहुन्छ?
होइन, तपाईँले कानुनमै पिएचडी गरेका कारणले
या कानुन मेरो दृष्टिकोणमा मैले भने नि, मेरो दृष्टिकोणमा यसरी चिठी आउने बित्तिकै हतारमा चाहिँ निलम्बनतिर जानु हुँदैन। किनभने पहिले अनि किनभने नेपालको संविधान
भनेको गैर कानुनी देखियो। सिधा सिधा यहाँले भनिदिनुहोस्, यो गैर कानुनी देखियो।
सुन्नु न, मैले किन यो कारण किन म आफ्नो व्यक्तिगत सोचले राखेको छैन, म विवेकपत्र व्याख्या गरेको मैले विश्लेषण।
होइन, कानुनका हिसाबले
संविधानले के भन्यो? संविधानको धारा 20 को उपधारा 5 ले कुनै व्यक्तिलाई अभियोग लाग्दैमा ऊ दोषी होइन, जबसम्म फैसला भएर मुद्दामा दोषी भन्ने करार गर्दैन त्यस्ता व्यक्ति मुद्दा दायर गरे पनि निर्दोष हुन्, निर्दोष मान्नुपर्छ भनेर संविधानको धारा 20 ले भनेको कुरा हो। भन्नुको मतलब मुद्दा लाग्दैमा आज रवि लामिछाने दोषी त होइन नि, अभियोग लागेको हो। त्यसो अभियोग लागेको कुरा हेर्दाखेरि चाहिँ उनले के हेर्नुपर्छ भने त्यो कानुनको मकसद हेर्दा रवि लामिछानेलाई भाग लिन दिने कि नदिने भन्ने कुरा उनले त्यो त कानुन छ, उनको परिपाटी के रहेछ हेर्नु पर्यो। योभन्दा अगाडि संसदले के गरेको रहेछ भने संसदले त्यही प्रत्येक व्यक्तिलाई अन्तिम फैसला नहुँदा चाहिँ निर्दोष हुन्छ भन्ने भनेर टेक प्रसाद गुरुङ ती व्यक्ति हुन् जसलाई भ्रष्टाचारको मुद्दा लाएर उनी दोषी करार भएका व्यक्ति थिए।
दोषी ठहर भइसकेका व्यक्ति
ठहर भएर उनीहरू त्यसपछि उनले अपिल गरेको अवस्थामा उनले चाहिँ अदालत सर्वोच्चमा गएर के भने मेरो निलम्बन हुने अवस्था होइन, म अन्तिम रूपबाट त दोषी भएकै छैन नि, त्यसै उनीहरू अन्तिम दोषी हुँदा चाहिँ मेरो करार निलम्बन चाहिँ फुक्क गरी पाउँदा ऊ फुक्क पाए।
ए भनेको तल्लो तहबाट भइसके तर उच्च रूपमा
उच्चमा अपिल गरेको कारणले त उसलाई चाहिँ यही संसदले चाहिँ त्यो व्याख्या चाहिँ जब खोल्यो भने अब त्यो छ भने
मेरो छातीमा लगाएको देब्रे छातीमा लगाएको त्यो फुली संसदको फुल लाउनु पाउनुपर्छ
अनि उनले भाग लिएका छन् भने यहाँ त झन् दोष मात्रै लागेको मुद्दा फैसला भएकै छैन, मुद्दा मात्रै दायर भएको छ भने त्यो व्यक्तिलाई र त्यसमा पनि दफा 248 प्रतिनिधि सभा नियमावलीको के कारणले सभामुखले चाहिँ एकैचोटि सम्पत्ति शुद्धिकरण ऐनको दफा 27लाई मात्रै हेर्छु, त्यही हो, म यो हेर्दिनँ भन्ने मिल्छ त भने उनले आफूले बनाएको कानुन चाहिँ ल ठिकै छ, मिल्ला नमिल्ला, त्यो जसरी उनले हतार हतार गरेर निलम्बन गर्न अगाडि बढे, हतार त्यही अनुसार हतार गरेर चाहिँ निलम्बन हुनै नहुने टुङ्गो लाउनु पर्थेन, म हेरौँला भनेर भन्नुको साटो र
अभियुक्तका रूपमा। तपाईँलाई मुद्दा लाग्या होइन र भनेर उहाँले प्रश्न पनि गर्नुभएछ।
मुद्दा लाएर जब चाहिँ कसैको संसद पद खारिज हुँदैन भनेर त 248 भन्यो नि। प्रत्येक यदि 2-3 वर्षभन्दा बढी सजायको कैद हुने मुद्दा लागेको कुनै प्रतिनिधि सभाका सदस्यलाई यदि थुनछेकमा थुनामा राखेको रहेछ भने उनको पद निलम्बन हुँदैन। रवि लामिछाने थुनछेकमा छैनन् अहिले।
पछिल्लो समय रवि लामिछानेको निलम्बन फुकुवाको विषय, जो सांसद पद उहाँको निलम्बन भयो र निलम्बन पश्चात हिजो मात्रै हिउँदे अधिवेशन सुरु भएको छ। हिउँदे अधिवेशन सुरु हुँदै गर्दा निलम्बन पदलाई फुकुवा गर्नुपर्छ, यो संसदको नियमावली विपरीत भयो, यो नियमावलीभन्दा बाहिरको विषय भयो भनेर सांसदहरू उहाँलाई भेट्न सिंहदरबारमा पुग्नुभयो। तर उहाँलाई तत्काल उहाँको सांसद पद फुकुवा हुने अवस्था रहेको छैन, तपाईँलाई मुद्दा लागेको हो नि भनेर सभामुखले त्यसको प्रतिप्रश्न गरेको विषय पनि बाहिर आयो। सँगसँगै संसदमा अहिले पनि कतिपय त्यस्ता सांसद छन् जसलाई विभिन्न खालका मुद्दा, अझ आरोपका कुरा त छोडौँ, मुद्दा लागेर पनि संसदमा प्रवेश गरिरहेका छन्। निष्पक्ष रूपमा उहाँहरू मजाले जाने आउने पुरा भइरहेको छ। तर रवि लामिछानेको हकमा यो किन भयो भन्ने प्रश्न अहिले पेचिलो बनिरहेको छ। उहाँको खासमा भएको के हो र अहिले उहाँहरूले पहिलो पटक त्यहाँ सभामुख देवराज घिमिरेलाई भेटिरहँदा, अब कानुनी प्रक्रियामा पनि हामी जान्छौँ भनिरहँदा उहाँहरूको कानुनी प्रक्रिया अगाडि के बढ्छ, कसरी हुन्छ, हामी यस विषयमा संवाद गर्नेछौँ। म ढिलो गरिकन उहाँलाई welcome गर्न चाहन्छु। डाक्टर साहब स्वागत छ, welcome.
नमस्ते हेमजी, आराम।
आराम हुनुहुन्छ?
अब डाक्टर साहब यहाँबाट सुरुवात गरौँ। मैले रवि लामिछाने जो अहिले सांसद पद उहाँको निलम्बनमा छ, सहकारीको रकम अपचलनको विषयमा उहाँमाथि मुद्दा परिसके पश्चात 3वटा जिल्ला अदालतबाट उहाँले अहिले धरोटीमा रिहा हुनुभएको छ। हिजो संसदको अधिवेशन सुरु भयो। अब सांसदमा छिर्ने प्रयास सांसद रवि लामिछानेले गरिरहँदाखेरि तर त्यो हुन पाएन। उहाँ सभामुख देवराज घिमिरेलाई भेट्न जानुभयो, पत्र बुझाउनु भयो, तर उहाँको हुन सकेन। यो के हो, कानुनी प्रोसेस कसरी अगाडि बढ्छ, यो किन चाहिँ उहाँको निलम्बन गरियो तत्काल प्रहरीले त्यो पत्र पठाउँदा, तर अहिले चाहिँ हुन सकेन? उहाँले पत्र बुझाउनु भयो, अब मेरो यस्तो यस्तो हो, यो नियम विपरीत भयो भनेर भनिरहँदा यसको प्रक्रिया के हुन्छ डाक्टर साहब, यहीँबाट सुरु गरौँ।
हेमजी, तपाईँले बडो गम्भीर र सान्दर्भिक प्रश्न उठाउनुभयो। त्यसको म राजनीतिक रूपबाट भन्दा पनि कानुनी र संवैधानिक रूपबाट त्यसलाई जवाफ दिने वा सम्बोधन दिने प्रयास गर्नेछु। एउटा दुईवटा कुरा मैले तपाईँलाई भन्नै पर्ने हुन्छ। कानुनको अगाडि सबै समान हुन्, सबै कानुन सबैलाई समान रूपबाट लागू हुनुपर्दछ। त्यसमा पनि कानुनको केही छ भने विशेष उद्देश्य र विशेष अवस्थाको लागि ल्याइएको कानुन त्यही विशेष परिस्थिति अवस्थाको लागि मात्र लागू हुन्छ। त्यो बाहेक अरू साधारण परिस्थितिलाई ल्याएको कानुन साधारण समान रूपबाट लागू हुन्छ। तर कहिलेकाहीँ एउटा साधारण रूपबाट लागू हुने कानुनले लिएको विषयवस्तु र विशेष कानुनले त्यही विषयवस्तुलाई सम्बोधन गरेर लिएको कानुन छ भने त्यो साधारण कानुन पनि लागू हुने, विशेष कानुन पनि लागू हुने छ भने विशेष कानुनै लागू हुनुपर्छ, साधारण कानुन हेर्नु हुँदैन भनेर कानुनको सर्वमान्य सिद्धान्त हो। यही सन्दर्भमा आज रवि लामिछानेजी जो राष्ट्रिय स्वतन्त्र पार्टीको अध्यक्ष पनि हुनुहुन्छ, चौथो लार्जेस्ट पार्टी संसदमा भएको चौथो लार्जेस्ट पार्टी पनि हो, त्यसका नेतालाई अहिले सहकारी ठगी, सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको मुद्दा दायर गरिएको छ। कास्की जिल्ला अदालतमा दायर गरेपछि त्यो दायर गर्ने बित्तिकै प्रहरीले, सरकारी वकिलले एउटा पत्र लेख्यो, रवि लामिछानेजीलाई सम्पत्ति शुद्धिकरण ऐन अनुसार पनि मुद्दा दायर गरेको हुनाले उहाँको पद सम्पत्ति शुद्धिकरण ऐन 2063 को दफा 27 अनुसार स्वतः निलम्बन भएको हुनाले निलम्बनको जानकारी गराइपाउँ भनेर चिठी लेख्यो। त्यो चिठी आएकै भोलिपल्ट संसदले स्वतः उहाँलाई चाहिँ निलम्बनको सूचना टाँसियो। अब हेर्न पर्ने कुरा के रहेछ भने सँगसँगै एउटा चाहिँ के अरे प्रतिनिधि सभा नियमावली 2079 पनि रहेछ। प्रतिनिधि सभा नियमावलीको मकसद 2059 किन ल्याइएको रहेछ भने ती प्रतिनिधि सभामा भएका सदस्यहरूको, प्रतिनिधि सभामा सञ्चालन हुने सभाको, प्रतिनिधि सभामा हुने मर्यादा पालन गर्ने जम्मै कुराहरू व्यवस्थित गर्न, कुन अवस्थामा भाग लिने, कसरी भाग लिने, भाग लिन पाउने कि नपाउने भन्ने कुरा र उनीहरूलाई थुन्छेको सन्दर्भमा उनीहरूलाई यदि प्रतिनिधि सभाका सदस्यलाई थुन्ने भयो भने या समातिनु पर्ने भयो भने के गर्नको लागि विशेष ऐन नियम बनाइयो। त्यो ऐन नियम चाहिँ यो चाहिँ विशेषाधिकार अन्तर्गत पर्दो रहेछ।
विशेषाधिकार
हजुर, संविधानको धारा 102(3) अनुसार जुन विशेषाधिकार राखिएको छ कि सांसदलाई एउटा विशिष्ट पद हो, जननिर्वाचित व्यक्ति हुन्, उनीहरूले कुनै ठाउँमा भाग लिन पाउने, संसदमा बोल्न पाउने, उनीहरूले चाहिँ प्रस्तुत गर्न पाउने कुरालाई चाहिँ विशेषाधिकारले पनि समेटेको हुनाले त्यही विशेषाधिकार अन्तर्गत रहेर 103 अनुसार चाहिँ यो प्रतिनिधि सभा नियमावली जारी गरियो। त्यसको दफा 248 को उपधारा उपनियम 3 मा, नियम 248 को उपनियम 3 मा के व्यवस्था गरिएको रहेछ भने प्रचलित कानुनमा पनि 3 वर्ष वा 3 वर्षभन्दा बढी सजाय हुने कानुन, सजाय हुने फौजदारी कानुनमा कसुरमा कुनै प्रतिनिधि सभाका सदस्यलाई चाहिँ मुद्दा चलाइएको रहेछ भने यदि उनीहरूलाई चाहिँ मुद्दा थुनामा राख्ने गरेर मुद्दाको पूर्वपक्ष रहेछ भने त्यस्ता संसदको पद निलम्बन हुने, थुनामा नरहने अवस्थामा चाहिँ सांसद पद निलम्बन नहुने भनेर स्पष्ट व्यवस्था गरेको छ। त्यो ऐन त्यही प्रतिनिधि सभाका सदस्यलाई मात्रै लागू हुनको लागि हो, अरूको लागि होइन।
प्रत्येक सदस्यहरूलाई, सांसदहरूका लागि
प्रचलित लागू हुने भनेको हुनाले त्यो ऐन अनुसार चाहिँ के भने आज रवि लामिछानेलाई प्रचलित कानुन भनेको त सम्पत्ति शुद्धिकरण पनि प्रचलित कानुन हो, ठगी पनि प्रचलित कानुन हो। प्रचलित कानुन अनुसार उनलाई चाहिँ थुनामा राखेको नराखेको हुनाले, धरोटीमा छोडेको हुनाले उनी चाहिँ प्रतिनिधि सभा नियमावली 2079 को नियम 248 को उपनियम 3 बमोजिम उनीको संसद पद चाहिँ निलम्बन हुँदैन, हुँदैन।
सांसद पद निलम्बन हुँदैन।
अब एउटा रह्यो सम्पत्ति शुद्धिकरण अनुसार चाहिँ निलम्बन हुने भयो। यता सांसद हुँदाखेरि जब त्यो चिठी लेखियो, त्यो संसदले दुईटै कानुनलाई हेर्नु पर्थेन, कानुन त बराबर हो। त्यो पनि फेरि प्रतिनिधि सभा नियमावली त आफ्नै सदस्यको लागि बनाएको कानुन र त्यहाँको सभामुखको संरक्षक पनि त्यो संसदको संरक्षक पनि सभामुख प्रमुखै हुन्।
बनाइएको हो।
उनले आफूले बनाएको आफ्नै सांसदको लागि बनाएको कानुनको चाहिँ मर्यादा चाहिँ नराखिकन उताबाट चाहिँ निलम्बन गर्ने। जब रवि लामिछानेले निवेदन दिएर होइन म त 279 अनुसार चाहिँ मलाई थुन मिल्दैन, मलाई निलम्बन गर्ने मलाई चाहिँ भाग लिन पाऊँ भनेर जाँदाखेरि चाहिँ होइन एक दुई दिन हेर्नुपर्छ भनेर किन सभामुखले पन्छाउनु भयो? प्रहरीले पठाएको, सरकारी वकिलले पठाएको कुरा चाहिँ आँखा चिम्लेर त्यही तत्कालै रोकिदिने अरे, अर्कोले लेखेर लेख्ने, अनि आफू चाहिँ जो मान्छे पीडित छ ऊ गएर मेरो त होइन भन्दाखेरि त्यो ऐन त हामी हेर्नुपर्छ।
तत्कालका तत्काल उहाँको सांसद पद गयो भनेर चिठी टाँस गरियो।
त्यो बेलामा प्रहरीले पठाउँदा पनि त हेर्नु पर्थ्यो नि त, है के हो भने नहेरिकन
भनेको यहाँ सभामुखको भूमिका पनि निष्पक्षता देखिएन। सभामुखले जुन विशेषाधिकार राख्नुभयो अनि तपाईँले भनेअनुसार सभामुखले त्यो गर्नु पर्थ्यो।
त्यो चाहिँ म भन्दिनँ। तर कुरा के छ भने त्यो चाहिँ कुरा म भन्दिनँ, त्यो तपाईँले भनेको कुरा हो, तपाईँको बोलीको म लिन्न। तर के गर्छु भने संसदमा विशेषता के गर्छ भने सांसद चुनेर आएका व्यक्तिले संसदमा भाग लिन पाउनुपर्छ, उनीहरूले आफ्नो काम गर्न पाउनु पर्ने कुरा संविधानले विशेषाधिकार दिएको कुरा हो। अपवाद के हो त भन्दाखेरि यदि फौजदारी कसुरमा उनी थुनिए, उनी समातिए भने मात्र समात्ने पाउँछु भन्नुको मतलब सभामुखले कुनै सांसदलाई त्यो थुन्नुपर्छ भने हेर्ने हो कि थुनिनु पर्दैन भने हेर्ने, हेर्ने त थुनिनु पर्दैन भने हेर्ने हो। थुन्न पऱ्यो भने अपवाद रूपबाट हेर्नु परेमा यहाँ त निवेदन आयो कि थुन्नुपर्छ भन्ने कुरा थुन्नुपर्छ।
निवेदन आयो कि थुन्नुपर्छ।
अब चाहिँ सभामुखको उद्देश्य कहाँ कहाँ सांसदहरू थुनिन्छ भनेर थुनिने कुरा र नथुनिने कुरा छ भने थुनिनेमा जाने, नथुनिने कुरा नहेर्ने। त्यो 239 ऐन अनुसार त थुनिने थिएन नि त। त्यो दुईवटा ऐनलाई हेरेर ब्यालेन्स गर्नु पर्थेन भनेको हुनाले आजको दिनमा उहाँले अब आँखा चिम्लिनु मिल्दैन। म यही तपाईँको मिडिया मार्फत सम्मानीय सभामुखज्यूलाई ज्यूलाई 248 हेर्नुहोस् व्याख्या, तपाईँले कुन चाहिँ तपाईँले आफैले जन्माएको बच्चा आफैले लागू गरेको त्यही संसदमा भाग लिन लागेको चाहिँ ऐन इम्पोर्टेन्ट हो कि यसलाई भन्छ विशेष ऐन, विशेष नियम हो कि त्यो सम्पत्ति शुद्धिकरण।
सभामुख देवराज घिमिरे जो अहिले हुनुहुन्छ,
सम्पत्ति शुद्धिकरण चाहिँ जेनेरिक ल हो, सबैले लागु हुन्छ। यो विशेष ऐनको चाहिँ प्रतिनिधि सभाका नियम हुनाले यो विशेष ऐनको लाई चाहिँ र साधारण ऐन र विशेष ऐन बाजियो भने सामान्यतया कानुनको व्याख्या अनुसार विशेष ऐनले चाहिँ प्राथमिकता पाउनु पर्दछ। साथसाथै यदि सम्पत्ति शुद्धिकरण ऐन 2063 आएको, आजभन्दा 17 वर्ष 18 वर्ष अगाडि आएको, प्रतिनिधि सभा नियमावलीको कानुन 79 आएको, त्यसैले दुईवटा पुरानो कानुन र नयाँ कानुन बाजियो भने जहिले पनि नयाँ कानुनले प्राथमिकता पाउनुपर्छ। त्यो सबैले मान्यतालाई पाउनुपर्छ व्याख्या, यो कानुनको व्याख्याको त्यसै हुनाले हुन त त्यसै हुनाले
नयाँ कानुनले प्राथमिकता नयाँ कानुन अनुसार जानुपर्छ। जस्तो डाक्टर साहब मैले यहाँलाई रोकेँ, राजनीतिक रूपमा अब यो एउटा राजनीतिक पाटो त अलग भयो। राष्ट्रपाले भनेको राजनीतिक प्रतिशोधका आधारमा आज जबरजस्त रूपमा उहाँमाथि सम्पत्ति शुद्धिकरणको मुद्दा लगाएर उहाँको सांसद पद नै निलम्बन गर्नका उद्देश्यले यो गरियो भन्ने उहाँहरूको एउटा आरोप राजनीतिक रूपमा छ। अर्को उहाँहरूले हिजो सभामुख देवराज घिमिरेलाई भेटेर के भन्नुभयो भने यो निलम्बन नै गैर कानुनी हो, यो नियमावली विपरीत हो भनेर भनिरहँदा तपाईँसँग कानुनको पाटोमा राजनीतिक कुरा छोडिदिनुहोस्, कानुनी रूपमा यो गैर कानुनी हो, कानुनले के बताउँछ?
अब सुन्नु, गैर कानुनी कानुनी भन्ने कुरा त व्याख्या गर्ने अधिकार कि सभामुखलाई छ, उसले के देख्नु छ या कानुन।
होइन, तपाईँले कानुनमै पिएचडी गरेका कारणले
मेरो दृष्टिकोण मैले भने नि, मेरो दृष्टिकोणमा यसरी चिठी आउने बित्तिकै हतारमा चाहिँ निलम्बनतिर जानु हुँदैन। किनभने पहिले अनि किनभने नेपालको संविधान सुन्नु न, मैले किन यो कारण किन म आफ्नो व्यक्तिगत सोचले राखेको छैन, म विवेकपत्र व्याख्या गरेको, मैले विश्लेषण।
भनेको गैर कानुनी देखियो। सिधा सिधा यहाँले भनिदिनुहोस् यो गैर कानुनी देखियो होइन, कानुनका हिसाबले।
संविधानले के भन्यो, संविधानको धारा 20 को उपधारा 5 ले कुनै व्यक्तिलाई अभियोग लाग्दैमा ऊ दोषी होइन, जबसम्म फैसला भएर मुद्दामा दोषी भनेर करार गर्दैन त्यस्ता व्यक्ति मुद्दा दायर गरे पनि निर्दोष हुन्, निर्दोष मान्नुपर्छ भनेर संविधानको धारा 20 ले भनेको कुरा हो। भन्नुको मतलब मुद्दा लाग्दैमा आज रवि लामिछाने दोषी त होइन नि, अभियोग लागेको हो। त्यसो अभियोग लागेको कुरा हेर्दाखेरि चाहिँ उनले के हेर्नुपर्छ भने त्यो कानुनको मकसद हेर्दा रवि लामिछानेलाई भाग लिन दिने कि नदिने भन्ने कुरा उनले त्यो त कानुन छ, उनको परिपाटी के रहेछ हेर्नु पर्यो। योभन्दा अगाडि संसदले के गरेको रहेछ भने संसदले त्यही प्रत्येक व्यक्तिलाई अन्तिम फैसला नहुँदा चाहिँ निर्दोष हुन्छ भन्ने भनेर टेक प्रसाद गुरुङ ती व्यक्ति हुन् जसलाई भ्रष्टाचारको मुद्दा लाएर उनी दोषी करार भएका व्यक्ति थिए, ठहर भएर उनीहरू त्यसपछि उनले अपिल गरेको अवस्थामा उनले चाहिँ अदालत सर्वोच्चमा गएर के भने मेरो निलम्बन हुने अवस्था होइन, म अन्तिम रूपबाट त दोषी भएकै छैन नि, त्यसै हुँदा अन्तिम दोषी हुँदा चाहिँ मेरो करार निलम्बन चाहिँ फुक्क गरी पाउँदा ऊ फुक्क पायो।
दोषी ठहर भइसकेका व्यक्ति ए भनेको तल्लो तहबाट भइसके तर उच्च रूपमा
ऊ उच्चमा अपिल गरेको कारणले त उसलाई चाहिँ यही संसदले चाहिँ त्यो व्याख्या चाहिँ जब खोल्यो भने अब त्यो छ भने
मेरो छातीमा लगाएको, देब्रे छातीमा लगाएको त्यो फुली संसदको फुल लाउनु पाउनुपर्छ
अनि उनले भाग लिएका छन् भने यहाँ त झन् दोष मात्रै लागेको, मुद्दा फैसला भएकै छैन, मुद्दा मात्रै दायर भएको छ भने त्यो व्यक्तिलाई, र त्यसमा पनि दफा 248 प्रतिनिधि सभा नियमावलीको के कारणले सभामुखले चाहिँ एकैचोटि सम्पत्ति शुद्धिकरण ऐनको दफा 27लाई मात्रै हेर्छु, त्यही हो, म यो हेर्दिनँ भन्ने मिल्छ त भने उनले आफूले बनाएको कानुन चाहिँ ल ठिकै छ, मिल्ला नमिल्ला, त्यो जसरी उनले हतार हतार गरेर निलम्बन गर्न अगाडि बढे, हतार त्यही अनुसार हतार गरेर चाहिँ निलम्बन हुनै नहुने टुङ्गो लाउनु पर्थेन, म हेरौँला भनेर भन्नुको साटो र
अभियुक्तका रूपमा। तपाईँलाई मुद्दा लाग्या होइन र भनेर उहाँले प्रश्न पनि गर्नुभएछ।
मुद्दा लाएर जब चाहिँ कसैको संसद पद खारिज हुँदैन भनेर त 248 भन्यो नि। प्रत्येक यदि 2-3 वर्षभन्दा बढी सजायको कैद हुने मुद्दा लागेको कुनै प्रतिनिधि सभाका सदस्यलाई यदि थुनछेकमा थुनामा राखेको रहेछ भने उनको पद निलम्बन हुँदैन। रवि लामिछाने थुनछेकमा छैनन्, अहिले थुनछेकमा छैन, उसलाई भरोसा त्यो त कानुनको व्याख्या हो।
भनेको सिधा रूपमा यहाँले डाक्टर साहबले भन्नुपर्दा
अब रवि लामिछानेलाई 278 हेऱ्यो भने, 48 हेऱ्यो भने उनलाई निलम्बन हुँदैन, 227 हेऱ्यो भने चाहिँ निलम्बन हुन्छ। अब कानुन दुईवटा रह्यो। अब यो कानुनको कार्यान्वयन कसरी गर्ने त भने त सभामुखले हेर्नु पऱ्यो नि त। उनीहरू हिजो उनीहरू चाहिँ एउटा चाहिँ प्रहरीले लेखेको कुरामा चिठी आउने बित्तिकै निलम्बन गर्ने हतारिने मान्छेले उनलाई खोल्नुपर्छ भन्ने कुरा चाहिँ किन नहतारिने?
व्याख्या कसरी गर्ने, त्यसको परिपालना कसरी गर्ने,
उनको सबै व्यक्ति त सकेसम्म त सबै प्रतिनिधि सभा सदस्यले भाग लिन पाउँछन्, उनीहरू थुनिनु हुँदैन भन्ने व्याख्या गर्यो नि त। सबै कानुन बनाएको सबै नेपाली चोर हुन्छन्, बदमास छन्, त्यहाँ ठिक गर्नलाई भनेर कानुन बनाएको हो र हामी कानुन फौजदारी कानुन किन भन्छौँ भने सबै मान्छे इमान्दार छन्, कोही कोही चाहिँ फटा हुन्छन् है, ती फटा हो, कोही कोही फटा छन् भने त्यसलाई कारवाही गरेर कानुन ल्याएको।
भोलि त्यो फटालाई कानुन रूपमा
सबै मान्छे फटा हुँदैन, सबै मान्छे फटा छ र सबै फटालाई कानुन गर्छु भने कानुन त कानुन हुँदै हुँदैन, सबै फटा भएपछि त कहाँ मतलब हुन्छ। त्यसैले कानुन लागू गर्नुको अर्थ सबै नेपाली सज्जन छन्, कोही कोही फटा छन्।
त्यसलाई कानुनले बाँध्नुपर्छ।
त्यसैले सबै सांसदहरू थुनिँदैनन्, थुन्नु पनि हुँदैन, उनीहरू जनताको प्रतिनिधि भएर भोट लिएर आएको उनीहरूले काम गर्न पाउँछ, तर कहीँ कानुनले तोकेको अवस्था छ भने उसलाई रोक्नु। अब कानुनले के भनिदियो? प्रतिनिधि सभा नियमावली त तिमीलाई त्यो धरोटीमा मुद्दा लाए पनि धरोटीमा बसेका छौ या तारिकमा बसेका छौ भने तिम्रो निलम्बन हुँदैन भनिदियो, एउटा कानुन त्यहाँ छ। अब अर्को कानुन के छ? टाढाको कानुन के छ? नजिकको कानुन त्यो छ, टाढाको कानुन के छ भने मुद्दा लाएपछि चाहिँ स्वतः निर्माण हुन्छ भनेर राष्ट्रसेवक या सार्वजनिक पद धारण गर्ने व्यक्ति, अब व्याख्या गरेर सार्वजनिक धारण गर्ने व्यक्ति कानुनलाई चाहिँ देख्ने, नजिकको कानुन नदेख्ने पनि त भएन, यो के हो भने त्यो।
भनेको त्यो टाढा बसेको टाढाको कानुन
त्यसैले
भनेको डाक्टर साहब हिजो 18 गते जसरी संसदको हिउँदे अधिवेशन बस्यो र रवि लामिछाने अब धरौटी बुझाइसके पश्चात काठमाडौँ आउनुभयो, उहाँले सभामुख देवराज घिमिरेलाई भेट्नुभयो, तत्काल उहाँको निलम्बन फुकुवा गर्ने अवस्था पनि आउन सक्थ्यो। देवराज घिमिरे सभामुखले चाहेको भए, चाहेको खण्डमा
साहेब अहिले हुन त त्यो विचाराधीन छ, उहाँले मैले हेर्छु भन्नुभएको छ, म गर्दिनँ त भनेको छैन नि, तर यो मेरो व्याख्या हो है। फेरि हेमराजजी एउटा कुरा के मान्नुहोस् भने कानुनको आधी गिलास भरिएको हुन्छ, आधी खाली हुन्छ। मेरो व्याख्या यो हुन्छ, अरूको व्याख्या जो मान्छेले चाहिँ रविलाई चाहिँ निलम्बन अनि हेर्नु न, व्याख्या चाहिँ होइन सम्पत्ति शुद्धिकरण लागु हुन्छ भन्यो भने त्यो व्याख्या पनि ठिक हो, तर लजिकली हेर्नु न त, तार्किक रूपबाट हेरौँ, नजिकको कानुन कुन, प्रतिनिधि सभाको लागि सदस्यको लागि नै संसदमा भाग लिने, संसदमा बोल्ने, संसदमा भाग लिन नपाउने भन्ने नियम बनाएको नि, निलम्बन गर्न पाउने अधिकार त्यहीँ दिएको छ नि त।
भनेको तत्काल अवस्था त नहुन सक्ने अवस्था
त्यहाँ पनि संसदमा भएका व्यक्तिलाई कुनै बेलामा त निलम्बन गर्ने, कुनै बेला नगर्ने त 248 बोलेकै त्यही हो नि त। त्यो हुँदाहुँदै म होइन म सम्पत्ति शुद्धिकरण मात्रै लिन्छु, यो हेर्दिनँ भन्नु पाउँछ त? त्यो चाहिँ सम्पत्ति शुद्धिकरण त प्रतिनिधि सभाको नियम सदस्यलाई मात्रै होइन सबैको लागि हो।
भनेको आजका आजै तपाईँले पत्र बुझाउनु भयो, आजका आजै निलम्बन फुकुवा गर्छु भन्ने अवस्था पनि त नबन्न सक्ला, अथवा अध्ययन गर्छु त्यसमा ल त्यो टाढाको कानुन होइन नजिकको कानुन पनि हेर्छु भनेर सभामुखले।
यो त्यसमा चाहिँ दुईवटा ऐन त सर, प्रतिनिधि सभा नियमावली त एक वर्ष अगाडि आएको हो नि त, 2 वर्ष अगाडि आएको नि, त्यो ऐन पनि छ, त्यो पनि त्यही कानुन छ, त्यो कानुन छ। अनि त्यो प्रतिनिधि सभाले ए एउटा कानुनले यो भन्छ, अर्को कानुनले चाहिँ निलम्बन गरिन्छ नि, हामी हेर्नुपर्छ भने विचार नगर्ने, छलफल नगर्ने, किन गर्ने त? त्यो कानुन पनि त छ नि त। भनेको मतलब के, प्रतिनिधि सभाको चाहिँ सभामुखले त्यत्रो छोपी गरिरहेको छ, कसैले चाहिँ ठुन्नु पऱ्यो भने चाहिँ यसले त दुरुपयोग हुने भयो। अब त के हुन थाल्यो भने भोलि चाहिँ कसैले मुद्दा हालिदिने, मुद्दा हालेपछि बोल्न पाइएन नि। निष्पक्ष अनुसन्धानमा अग्रसर भन्ने सरकारलाई मुद्दा हाल्ने अधिकार छ। एउटा दायरे हालिदियो, एउटाले मुद्दा हाल्यो, ठगी मुद्दा हालिदियो, अनि सम्पत्ति सिद्धिकरण जोड्यो।
ब्याट ब्याट हुँदै भोलि सांसद पदहरू
सम्पत्ति जम्मै सांसदहरू चाहिँ रमानम निलम गर्ने जो जो यो कुरा चाहिँ यी सांसदहरूले पार्टीको व्हिप लायो भने चुपचाप लाएर बस्नुहुन्छ। आफ्नो टाउकोमा आएको तरवारलाई पनि फाल्ने हाम्रो पक्ष छैन। पक्ष विपक्षले गर्दा हेर्नु चुपचाप लाएर बसिरहेको छन्। म के गर्छु भने आज रविको लागि बोलेको छैन, म त अरू सांसदहरू जो निष्पक्ष छन् उनीहरूलाई भोलि त्यो पार्टीको डन्डा चलाएर यस्तो मुद्दा चलाउ दुरुपयोग नहोस् भनेर बोलेको, रविको लागि बोलेको छैन। त्यसैले यो प्रतिनिधि सभा नियमावली तिमीहरूकै कानुन हो, तिमीहरूलाई बचाउन खोजेको। म ती भएका 275 जना सांसदको पक्षलाई बोलेको छु।
भनेको हिजो सांसद रासपाकै स्वर्णिम वाग्लेले त्यहाँ अभिव्यक्ति के दिनुभयो भने आफूलाई खनेको खाल्डोमा भोलि अरूलाई खनेको खाल्डोमा आफू पनि परिएला भनेर सांसदहरूलाई भन्नुभयो उहाँले, अन्य मान्यज्यूहरूलाई त्यो अवस्था आउन सक्छ त्यसो भए।
परेन। त्यति मात्रै हो र सांसदको स्वतन्त्रता अब हनन हुने भयो, उनको विशेषाधिकार। यो मेरो सोच हो, मेरो व्याख्या हो। त्यसैले बुढी मर्यो भनेर नडराउनु, काल पस्यो भनेर डराउने, यो व्याख्या गर्न थाल्यो। एकातिर चाहिँ टेकप्रसाद गुरुङलाई चाहिँ फैसला भएर पनि भाग लिन पाउने हुने, अर्कोतिर चाहिँ हतार हतार गरेर चाहिँ ल्याउनु, दुईवटा कानुन हुँदाहुँदै कानुन नहेर्ने, विश्लेषण नगर्ने, त्यस्तो यो त कोही बायसनेस हो कि भन्ने कुरा छैन।
कानुनभन्दा माथि कोही छैन भन्छन् डाक्टर साहब यहाँ त, तर माथि त देखियो नि त, तपाईँ कानुनमै PhD गरेको व्यक्ति कानुनभन्दा माथि कोही छैन।
यो कानुनभन्दा माथि कोही छैन, कानुनभन्दा माथि कोही पनि छैन। तर some are more equal than other भन्छ नि, some are more equal than others। कानुन समान छ तर केही अरूभन्दा अलिक माथि नै छन् है भन्ने यो अपव्याख्या उठ्यो हो, गति देखाइन्छ।
यस्ता यस्ता गतिविधिले चाहिँ देखिन थाल्यो भन्ने।
तर म सम्माननीय सभामुखज्यूलाई आँखा चिम्लेर नबोल्नुहोस्। तपाईँ संविधानको पनि रक्षक हो, संसदको सभामुख सबैको तपाईँ संरक्षक पनि हो। तपाईँले आफूले बनाएको नियममा आफ्ना सांसदको हित र भलाइको लागि पनि हेर्नु।
सत्य तथ्य र समाज परिवर्तनका लागि मूलघर अनलाइन टिभीलाई सब्सक्राइब गरी छेउमा रहेको बेल आइकन बजाइदिनुहोला। धन्यवाद।